कता बिनु चिटिक्क परेर।
अहिले घरबेटीको फोन आएको थियो, तिमीहरूको नेपालबाट सामान आएको छ के मगाएको थियौ भन्दै फोन गर्नुभएको थियो। अनि हामीले त केही पनि मगाएको छैन, भोलि दसैँको टिका लाउने दिन, अनि बा हामीलाई केही सरप्राइज आयो क्या नेपालबाट भनेर भ्लग बनाउन रेडी भएर बसेका के हामी। के रहेछ त सामान, कत्रो सामान आएको हो, ढोकामा राखिदिएको छ भनेर फोन आएको थियो। ए
ल
2.5 केजीको सामान रहेछ।
के होला त बिनु,
खोइ अब
के होला, कसले होला, के के होला?
कसले होला के होला, कसले होला के होला, खुसी भइरहेको छु।
कति खुसी हो 10।
ऊ त्यहाँ हाम्रो मुलाको अचार देखाइदिनु आउनु। हामीले चाहिँ मुलाको अचार हालेको छौँ दसैँको लागि 3 बट्टा। हामीले भन्नु मात्रै हो, मेहनत चाहिँ रमनको हो, बिचरा काटेर सुकाउनु भयो।
अनि अर्को कुरा, कतिजनाले हाम्रो टिकटक भिडियोमा के को हो यो बोट, के को बोट भनेर सोधिराख्नुहुन्छ। यो चाहिँ स्याउको बोट हो।
स्याउ
हेर्दाखेरि चाहिँ कस्तो कर्कै देखिन्छ, तर यिनीहरू चाहिँ स्याउ नै हो। खासै राम्रो छैन, टिका टिका के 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 लागेको हेर्नु न। यो हाम्रो तराईमा आँप बिग्रिन थालेको छ नि आजकल किरा लागेर, त्यस्तै त्यस्तै छ नजिकबाट हेर्दा चाहिँ।
ल आउनु आउनु। अब यो हाम्रो मेन भनेको चाहिँ यो के हो त भन्ने विषयको भिडियो भएको भएर
कुनै कुनै मात्र राम्रो छ। म पनि एक्साइटेड छु, मेरो लागि पनि केही छ भन्ने आश छ
तपाईँको लागि चाहिँ यो बाहिरको खोल हुन सक्छ।
डस्टबिनमा हाल्नलाई। त्यो मेरो ड्युटी हो नि त डस्टबिनमा हाल्ने।
ए
ल र घर यस्तो फोहोर बनाएर राखिरहेको छ।
के खोल हुनु, सबै सनाक सुनुक छ। यो त अब जाडो महिनामा सिरा कोडेर सुत्नु त के ठुलो कुरो हो र होइन? तपाईँहरू पनि त सुत्नुहुन्छ नि। ल म चक्कु लिएर आउँछु,
ओ my God, कहाँबाट आएको र? ठेगाना लेखेको होला नि।
नलेख्नु नदेखाउनु, ठेगाना देखाउनु हुँदैन, प्राइभेसी मेन्टेन गर्नुपर्छ।
के लिन आएको कि वासरुममा फेरि?
चक्कु ए के अरे कैँची कसले यहाँ त ऊ मात्रै छ, त्यस्तो केही पनि छैन कसले भनेर। खासै अब यो खोल्ने ढङ्ग त छैन र पनि
ओ हात छेट्ला नि फेरि।
छेड्दैन, यहाँ छेडे पनि अलिअलि सहनुपर्छ नि। के होला त यो अब
कतिको एक्साइटेड छौ बिनु,
धेरै, एकदमै धेरै,
के होला त्यसभित्र?
I don't know के होला त।
पहिला पहिला नेपालमा हुँदाखेरि I don't know भन्थ्यो, अहिले त I don't know भन्छौ त। I don't know के हो यस्तो?
हौला खरे ला भित्र ए होइन रहेछ, तर्से पनि यहाँ।
याद गर है, कि जान्दैन भने म खोलिदिन्छु, तिमी सेन्सिटिभ छैन यस्तो काममा।
तपाईँ फेरि समय 24 घन्टा छ भने 26 घन्टा आउनुहुन्छ क्या। अनि त्यो मबाट प्यासेन्स लेभल नभए के अरे कमजोर भएर म पड्किन सक्छु।
तिमीले जानेनौ सकेनौ, अब मैले हेल्प गर्नुपर्ने भयो, के गर्नु?
यति गरिदिनुहुन्छ भनेरै बिहे गरे हो त।
ए मेरो चाहिँ कार्टुन खोल्ने कामको लागि के गरेको हो।
कार्टुन खोल्ने, गार्बेज फ्याँक्ने।
हेर्दाखेरि त अनि केटी जानेको मात्रै, केटीको मात्रै लुगा जस्तो छ त। अनि के के हो यो?
म हेर्छु अब त्यसो भए कि दुवैजना हेरौँ न त, स्ट्यान्डमा राखौँ ल, छोडिदिनु अब एकछिन एकछिन।
ल होइन, तिमी हेर, म खेलिदिन्छु ल।
नै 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 दुवैजना नै नै नो नो, त्यस्तो हुन सक्दैन।
होइन, मलाई तिम्रो के भन्छ त्यसलाई, एक्सप्रेसन देखाउन छ क्या।
मेरो एक्सप्रेसन भनेकै तपाईँ हो।
ओ my God, के के होला त, मेरो लागि होला कि नहोला? यति सामान चाहिँ देखिसकेको छ मैले खोलेर हेर्दाखेरि। अब यहाँ के के छ? अब जिन्सको छ यो, अब जिन्सको मलाई हो कि बिनुलाई हो कि अरू? यसो हेर्दाखेरि चाहिँ लेडिजको जस्तो पनि छ। के के हो यसभित्र, के के छ हेरौँ। अब मेरो लागि पनि होस् एउटा चाहिँ भन्न चाहन्छु म, मेरो लागि होस् कि नहोस्?
होस् त, सबै तपाईँको होस्।
हेर्दाखेरि सबै लेडिज आइसक्यो, अझै भन्दा पनि भयो नि।
ल यहाँ राखौँ फोन, ल्याउनु दुईजना हेर्ने। ल are you ready guys?
यस,
तपाईँ गाइज हो?
म त गोरु हो।
के रह त, के हो लुगाले पुरिएँ त म त।
यसो हेर्दाखेरि मेरो होइन, कति राम्रो छ साँच्चै। आहा,
ओहो कुर्ता हो कि वान पिस हो?
वान पिस,
हेर्नुहोस् सबैजनाले, अहिले म लगाएर पनि देखाउँछु नेपालबाट आएको सामान।
वाह। यसले छलियो नि त, उताबाट देखाइदेऊ न उचालेर। म चाहिँ भरिया मात्रै हो।
अहिले लगाएरै देखाउँछु।
मैले लगाएरै देखाउँछु भने नि त।
भरिया दाइले बिसाउने। वा, यसको पनि माथिको हेर्नु कस्तो राम्रो यो। मेरो लागि चाहिँ केही छैन जस्तो छ। कस्तो राम्रो।
बडी कोन, बडी कोन।
ओ my God, मेरो बुढी अप्सरा भने जस्तै हुने भए।
पेट लागेर जिउ कस्तो भइसकेको छ।
कसले पठाइदियो होला त?
अब यहाँ होला नि त, म इन्फर्मेसन माग्छु नि अहिले,
यो पनि तिम्रै
होला त नि।
होला त होइन, हो जस्तै छ। मेरो लागि चाहिँ केही छैन जस्तो छ।
खोइ अनि मेरो खुसी तपाईँको खुसी होइन?
तर कस्तो कस्तो राम्रो सेलेक्सन क्या।
टी सर्ट, ए वाउ, हेर्नु न टी सर्ट, सर्ट हो कि के हो?
यो चाहिँ मेरो होला, मेरो लागि चाहिँ यो होला। यो खै टी सर्ट, वा
सर्ट रहेछ। यसको यो सर्ट के, यो कहाँनिर बाँध्ने हो? अहिले हेर्छु ल, अहिले म ट्राई गर्छु नि त, होइन? यो अघिको पहेँलो वान पिसको बाँध्ने पनि रहेछ।
मेरो काम ड्युटी चाहिँ भइरहेको छ।
अब रहेको छ
यो पनि one piece, jeans one piece.
आइया, welcome.
बधाई छ, बधाई। दसैँमा त पुरियो त तिमी।
उरी नि जाडोमा अब
मेरो लागि पनि केही छ कि भनेको।
बिचरा, अर्कोचोटि आउँछु तपाईँलाई।
म त कति राम्रो राम्रो लुगा आयो तिमीलाई त।
Thank you.
Thank you मलाई होइन, कसले पठाइदिएको, अब उहाँलाई चाहिँ thank you भन्नुपर्छ।
एला सरी, म त एउटा मात्रै लुगा भनेको त दुईटा।
2 piece, 2 piece,
ओ skirt, आमा यो चाहिँ स्कर्ट पक्र्नु त भरियालाई। यो टी सर्ट कस्ती छिन्?
3XL।
ठिकै हो त, ठिक हुन्छ होला नि त।
वा, यो बुट्टा कति राम्रा।
म बुझेर आउँछु ल, कसले पठाएको रहेछ, घरमै फोन गर्नुपर्छ अब।
एकचोटि घरमा फोन गरेर यो पक्कै पनि मलाई त कहाँबाट होला, कन्फ्युज भएँ म त। अनि तिमी त यसपालि दसैँ त बवाल भयो त होइन?
अब सोधेर आउँछु है म कसले रहेछ भनेर। यो भयो आजको पहिलो गिफ्ट, र यो गिफ्ट कसले पठाएको भन्ने कुरा चाहिँ हामीले अहिले भर्खर थाहा पायौँ घरमा फोन गरेर। हामीलाई चाहिँ के लागेको थियो भने दसैँ स्पेसल कसैले सरप्राइज दिया होला घरबाट जस्तो लागेर मैले चाहिँ रमनलाई पनि छ होला, मलाई पनि छ होला भनेर सोचिरहेको थिएँ। तर यो चाहिँ हाम्रो प्यारी दिदी रिता रिजाल दिदी र रिसाल भन्न आएछ, रिता रिजाल दिदीले पठाउनु भएको रहेछ। उहाँले भर्खरै आफ्नो क्लोथिङ कलेक्सनको अनलाइन बिजनेस सुरु गर्नुभएको छ अनि लेडिज स्पेसल कलेक्सन भएर चाहिँ उहाँले मलाई मात्रै लुगा पठाइदिनु भएको रहेछ। हेर्नुहोस् त कस्तो क्युट क्युट लुगा। उहाँको टिकटक आइडी चाहिँ मैले यहाँनिर मेन्सन गरिदिन्छु, सबैजनाले एकचोटि गएर उहाँको स्टोर भिजिट गरेर राम्रो लाग्यो भने सामानहरू मगाउन पनि सक्नुहुन्छ है। ल यसमा कस्तो देखिएको छ बेबी? मलाई
एकदमै बवाल। मेरो बुढीलाई आशा मैले यति राम्रो त कहिले देखेको थिइनँ।
उडिदिउँ कि क्या
एक दिन देखेको थिएँ बेहुलीको ड्रेसमा, त्यहाँ पछाडि आजै हो। वाउ,
उडिदिउँ? अब यो लगाएर कहाँ घुम्न जानु त? घुम्न लगे पो जानु।
यी दुईचोटि घुमिसक्यो, अब कति घुम्छौ? म त अर्को ड्रेसमा हेर्न एकदम एक्साइटेड छु बिनु।
ल म अब अर्को लुगा लगाउँछु, तर मलाई यो खोल्नै मन छैन। खोइ छोड्नु त होइन, हेरौँ। कति राम्रो देखि, कस्तो राम्रो नि।
बबाल
ल अब म अर्को लुगा ट्राई गर्न गइरहेको छु, कस्तो देखियो भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु। सबैभन्दा राम्रो कुन लुगामा देखियो भनेर पनि कमेन्ट गर्न नबिर्सिनु। अनि इफ हजुरहरूलाई यो लुगाहरू मन पर्यो, मलाई जस्तै राम्रै देखिन चाहनुहुन्छ भने यहाँनिर मैले टिकटक आइडी मेन्सन गरेको हुन्छु, त्यो आइडीमा गएर अर्डर गर्नु है त। ल नेक्स्ट के लगाऊँ यो? ला सरी, अनि नेक्स्ट चाहिँ यो लगाऊँ कि के गरौँ हो?
हुन्छ, म तिमीलाई त्यसमा पनि हेर्न एकदम आतुर छु।
ल ल म आइहालेँ है। यो चाहिँ मेरो दोस्रो लुगा। अनि अहिले चाहिँ अब तिज लागेको छ, दसैँ लाग्दैछ, त्यही भएर अलिकति ह्याप्स बढी भएर ज्यान लागेको छ। ज्यानलाई माइन्ड नगरिकन लुगाको ब्युटिनेस हेर्नुहोस्, मेरो ब्युटिनेस हेर्नुहोस्, मलाई लुगाले सुहाएको ब्युटिनेस हेरेर कमेन्ट गर्नुहोला।
कस्तो देखियो? म त
एकदमै बबाल, यसमा पनि बबाल देखेँ मेरो बुढीलाई।
मेरो बुढाले भनेपछि सक्यो। ल है, अब नेक्स्ट ट्राई गरौँ कि एकछिन हेर्ने मलाई
म त यसमै हेरिराख्नु जस्तो भयो।
भयो। अब अर्कोचोटि अर्को पनि लगाउँछ, आफ्नो मान्छेको पनि नजर लाग्छ अरे क्या। अब म यो लगाउँछु ल।
ओके,
यो चाहिँ भयो मेरो तेस्रो लुगा। तेस्रो लुगामा चाहिँ बेल्ट पनि हुन त त्यस्तो दोस्रोमा पनि थियो र पनि अब यो चाहिँ एक्स्ट्रा बेल्ट रहेछ। यो बेल्टलाई
जुन लायो त्यही राम्रो, जुन लायो त्यसमै सुहाएको। के हो यस, के अरे कुन पसलको नाम के अरे बेबी?
यस्तो खासमा चाहिँ म धेरै राम्री भएर पनि हुन सक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
त्योभन्दा पनि लुगा चाहिँ मलाई बबाल लागिरहेछ।
Thank you Rijia fashion store,
Spelling चाहिँ के रह?
RIJYA, मैले यहाँ लेखिदिएको छु।
ल हजुरहरू काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने, जहाँ पनि हुनुहुन्छ भने चाहिँ रेजिया फेसन स्टोरलाई सर्च गरेर हेर्नु होला। यहाँ पठाएको दुई चारवटा लुगा each and every perfect and most recent fashion clothes छ है।
excuse me, हल्का ऐना हेरौँ त, तिमी साइडबाट खिच, मलाई ऐना पनि हेर्न देऊ। ल, धेरै राम्री देखेकी छु।
र ट्रेन्डिङ लुगाहरू हुँदो रहेछ क्या उहाँकोमा सबै।
अब म नेक्स्ट लुगा ट्राई गर्छु ल।
ओके, यसमा खै हेरौँ। ओ my God, मेरो चोइस चाहिँ हो क्या।
Thank you. ल अब नेक्स्ट।
म त हेरेको हेरेँ भएँ।
ए काट्यो।
यसमा त बेबी झन् तिमीलाई परी देखेँ क्या, परी।
यो चाहिँ यसको चाहिँ फिचर छ अरे, यसो यसो गरेपछि उड्दै उड्दै नेपाल पनि जान सकिन्छ अरे।
हे परी नहेरिदेऊ यसरी, हे झरी नझरिदेऊ यसरी।
कस्तो देखियो र 100मा पोइन्ट दिनु त।
100मा 101। पहिला पहिला हामीले एक्जाम दिँदाखेरि 101 आउँथ्यो क्या, ह्यान्डराइटिङ राम्रो भएर। यो ड्रेस राम्रो भएर तिमीलाई 101।
Thank you.
Oh my God, क्लोजमा लिएँ है त मैले। ओ my God, यहाँनिर जाऊ त, तिमीलाई अझै राम्रो लाइटिङ आउँछ। वा खै त, ओ my God, modelling modelling
पेट देखिएन
देखिएन, भएको भए पो देखिनु त।
भयो, कति इम्प्रेस गर्नुहुन्छ हौ एउटै मान्छेलाई। ल अब अर्को लगाम
यो झन् बबाल लाग्यो। खै उतापट्टि फर्क त। वा
भयो। टिकटक आउँछ है गाइज, टिकटक।
बबाल
ल काटिदिनु, अब अर्को लगाउँछु।
नै, अब फेरि हेरिरहेको छु।
भयो प्लिज। यो चाहिँ आजको हाम्रो प्याकेजको लास्ट पिस टी सर्ट। अनि टी सर्टमा चाहिँ यो फ्लावर पनि रहेछ। यो फ्लावर कहाँनिर लगाउने, कसरी लगाउने भन्ने आइडियै भएन सुरुमा मलाई। यसमा चाहिँ दुई थोक छ, एउटा भयो कपालमा कपाल चेप्ने क्लिप जस्तो, अर्को रहेछ पिन्सियो जस्तो होइन। के गर्ने गर्ने जस्तो भयो। अनि त्यसपछि मैले आइडिया लगाएँ यस्तो रहेछ भनेर। यो क्लिप छ नि, यसलाई चाहिँ ट्याक्क यहाँ यसरी राख्ने। अनि यो धागो छ नि, यो धागोलाई चाहिँ यहाँनिर घाँटीमा बाँध्ने। हुँदैछ है हुँदैछ, पेसेन्स राख्नु, पेसेन्स। राम्री नै देखिन्छु, नडराउनु न नडराउनु। आहा हेर्नु त मलाई कति राम्रो देखियो, हेर्नु त।
एकदम राम्रो देखियो।
हो, यो चाहिँ भयो हाम्रो लास्ट पिस। कस्ती देखेकी छु र मलाई सबैभन्दा राम्रो कुन लुगामा देखियो। अझै यो युट्युब स्टाइलको भिडियोमा चाहिँ अझै राम्रोसँग थाहा हुँदैन, किनभने खिच्ने स्टाइलमा पनि फरक पर्छ र त्यो भिडियोको यस्तोमा भन्दा पनि यस्तोमा राम्रो देखिन्छ। सो म टिकटक बनाएर नाचेर हाल्न त बाँकी नै छ,
सबै लुगाको टिकटक आउनेवाला छ।
बाँकी नै छ। तर पनि अहिले सुरुमा चाहिँ भ्लग बनाएर हजुरहरूलाई देखाउँ भनेर मात्रै म एक्साइटेड पनि भएँ होइन, हेर्न मन लाग्यो। अनि प्याकेज खोले सँगसँगै हजुरहरूलाई पनि देखाउनु पर्यो भनेर भिडियो बनाएको हो। मलाई यो 5वटा लुगामा कुन लुगाले राम्रो देख्यो भनेर कमेन्ट गर्न नबिर्सिनु होला। आजको भ्लग ए तपाईँको फेभरेट चाहिँ कुन हो भन्नु नि त, अरूको सुन
मेरो फेभरेट चाहिँ सेकेन्ड लास्टवाला बबाल लाग्यो, अनि फर्स्टवाला पनि बबाल।
हो। Thank you. ल अब हजुरहरूले पनि कुन लुगाले सुहायो भनेर कमेन्ट गर्नु होला भन्दै आजको लागि बिदा माग्न चाहन्छु।
यो पनि बबाल छ।
हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद र हाम्रो युट्युब च्यानललाई यसरी नै साथ सपोर्ट माया गरिराख्नु होला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Love you all.